पूर्व पञ्चहरूले नेपालमा राज संस्था स्थापना गर्न सक्दैन, धर्मको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि राजतन्त्र किन फाले त? कसको पालामा गयो धर्म? कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियल न्यू क्लथ बनाइदिए पञ्चहरूले। राजाप्रति श्रद्धा विश्वासपूर्वक नैसर्गिक भावना, निशर्त भावनाले आएका भनेपछि त्यो 75% सम्बोधन भयो त हिजोको पत्रकार सम्मेलनमा? भएन। भने त्यो 75%लाई जसले हाँक्न सक्छ, यो नेपाल प्राज्ञिक मञ्चले हाँक्छ त्यो 75%लाई। राजावादी भन्ने श्रीपाँचको सदिच्छा अनुसार ज्ञानवृद्ध वयोवृद्ध, मैले पनि जात पनि ठुलो सुवेदी ब्राह्मणको संयोजकता भएकोमा आफूसँग सोधे पनि नसोधे पनि सकार्न पर्थ्यो। मसँग सोधेको हो र मलाई चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार भनेर मसँग सोधेको होइन, हिजोको म होइन। तर मैले यो राष्ट्रले जगमान गुरुङको चाहिँ आवश्यकता बोध गरेको रहेछ भनेर मलाई हुन त फेरि तैँले चाहिँ पद पाइस् नि भन्ने होइन, मैले अघि नै भने। भन्दाखेरि हिजोको जुन बैठकले अथवा पत्रकार सम्मेलनले निर्देशक समितिको प्रमुख सल्लाहकार डाक्टर जगमान गुरुङ भनेपछि मैले त्यसलाई सकार्छु, सहयोग गर्छु।
जस्तो राप्रपाले त निष्कर्ष
नवराज सुवेदी सबै राप्रपै राप्रपा भएको छ, तर समावेशी भएन त्यहाँ, त्यो कुरो पक्का हो। पहिल्यै होमवर्क गरेर ल है ल है ल है भन्न पर्थ्यो। अब त्यो कुराको अन्तर्वस्तु म जान्दिनँ, म पनि तपाईँहरूले नै भनेको कुरा हो, मिडियामा आयो। र अब अहिले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, दुर्गा प्रसाई हुनुहुन्छ, तर सबभन्दा वरिष्ठ केशरबहादुर विष्ट, ऊ त काँठे छेत्री होइन। काँठे छेत्री भनेको व्यथामा आँठे, मान्छेमा काँठे, त्यस्तो काँठे छेत्री, असाध्य कुरा जानेको वरिष्ठ भने उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो। हावा हुन्डेरी आएर रङ्गशालामा कति मान्छे च्यापिएर मरे। न श्री 5 वीरेन्द्रले नैतिकताको आधारमा राजीनामा दिए भनेर हुकुम भएर भन्यो कि न आफ्नै मनज्ञानले हो। हुन त अब पाएको पद कसले छोड्छ, सरकारबाट चाहिँ नि राजीनामा दे भन्ने हुकुम बक्स भयो होला, नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यस्ता व्यक्ति यहाँ आउनुभएको रहेछ, भाषण गर्नुभयो कला, तर अन्तिममा म चाहिँ सदस्यमा म बस्दिनँ, किन भन्दा मसँग चाहिँ सरोकार, मसँग चाहिँ परामर्श नगरिकन भएको हुनाले भन्ने हे भाषणमा भन्नुभयो भन्ने सुने। त्यसपछि अब राप्रपा नेपाल हाम्रो कमल थापाजी राप्रपा, मैले कमल थापालाई के भन्छु भने कमल थापाले यो व्यवस्था नसकारिकन बाहिरै बसेर आन्दोलन गरेका भएदेखि कमल थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ धर्मको स्थापना हुन्थ्यो, राजाको स्थापना हुन्थ्यो भनेर भनेको थिएँ। तर उहाँ त गाईलाई छोडेर सूर्यतिर लाग्नुभयो होइन, जात फाल्नुभयो नि त। त्यो जात फाल्ने पतिया गर्नु पर्यो, पतिया गरेपछि जात उक्लन्छ नि, हो कि होइन? त्यो कुम्भमा नुहाउनु भयो नि त। त्यस्तै राजेन्द्र लिङ्गदेन, र कुरा सुन्नुहोस् न, राजेन्द्र लिङ्गदेनको पनि असन्तुष्टि भयो भन्यो, तर धवल शमशेर रविन्द्र मिश्र त आउनुभयो।
होइन, जनताले त हेरेको छ नि, जनताले हिजो बसेको
तर यहाँ चाहिँ नि उहाँहरूले पनि यहाँ चाहिँ हल्ला के पिटाएको छ, श्रीपाँचको सदिच्छा अनुसार भनेको छ नि त। भने राजावादी भन्ने श्रीपाँचको सदिच्छा अनुसार ज्ञानवृद्ध वयोवृद्ध, मैले पनि जात पनि ठुलो सुवेदी ब्राह्मणको संयोजकता भएकोमा आफूसँग सोधे पनि नसोधे पनि सकार्न पर्थ्यो। मसँग सोधेको हो र मलाई चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार भनेर मसँग सोधेको होइन, हिजोको म होइन। तर मैले यो राष्ट्रले जगमान गुरुङको चाहिँ नि आवश्यकता बोध गरेको रहेछ भनेर मलाई हुन त फेरि तैँले चाहिँ पद पाइस् नि भन्ने होइन, मैले अघि नै भने। भन्दाखेरि हिजोको जुन बैठकले अथवा पत्रकार सम्मेलनले निर्देशक समितिको प्रमुख सल्लाहकार डाक्टर जगमान गुरुङ भनेपछि मैले त्यसलाई सकार्छु, सहयोग गर्छु।
जस्तो राप्रपाले त निष्कर्ष निकालेको छ डाक्टर साहब होइन, राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर सेलाउन चाहन्नौँ भनेको छ।
हजुर,
यसको अर्थ के भनिदिनु भएको छ तपाईँले?
कसरी?
राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर विसर्जन गर्न चाहन्नौँ भनेर भनेको छ राप्रपाले।
अब त्यो कुरो कसो हो भने अब भन्नलाई पनि फेरि यहाँ कस्तो कस्तो हुन्छ, सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ नि, हो कि होइन? सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ। राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, त्यो हो नि त। भने सुखको बेलामा त चाहिँदैन मान्छे, दुःखको बेलामा चाहिने। अझ राष्ट्र विप्लव भएको छ, सरकारले आह्वान गरिबक्सेको छ, ल हामी जानुपर्छ भनेर जानुपर्नेमा हो नि त अलिकति यहाँ चाहिँ होमवर्क भएन, कच्चा खेल भयो, राप्रपा हाबी भएको छ त्यहाँ। पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, धवल शमशेर, रविन्द्र मिश्र, नवराज सुवेदी सबै राप्रपै राप्रपा भएको छ। तर समावेशी भएन त्यहाँ, त्यो कुरो पक्का हो। पहिल्यै होमवर्क गरेर ल है ल है ल है भन्नु पर्थ्यो। अब अधिराज कुमारी हिमानीको मामा भनेको होइन मैले, नागरिक सङ्घर्ष समितिको अध्यक्ष नरेश बहादुर सिंह त यहाँ विराजमान हुन्थ्यो नि त, उनले भाउ राखे त्यहाँ? राखेन। किशोरी महतो कुनै बेला राजाले शिरमा चढाएर हिँड्यो, सम्पत्ति सकियो त्यो मधेसीको, स्वास्थ्य पनि सकियो, सम्पत्ति पनि सकियो। अन्तै ठाउँमा चाहिँ उनीहरूको मिटिङ थियो, त्यसलाई हलो भने भनेन। धरानको देवराज अधिकारी मुटु कलेजो सडेर मर्न लागेको मान्छेले श्री 5 वीरेन्द्रले खर्च हालिदिएर बाँचेको, राजा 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 भन्दै हिँड्यो देवराज अधिकारी, तपाईँ थाहा भयो। उनलाई हलो भने भनेन। मिरा राणाको संयोजकत्वमा एउटा संस्था छ, त्यसमा हाम्रो विष्णु गोपाल श्रेष्ठ हुनुहुन्छ। मेरो मातहतमा 60वटा चाहिँ नि संस्था छन् भन्नुहुन्छ, छ कि छैन भन्नुहुन्छ, तर उनीहरूले सम्बोधन गरे। सबै राप्रपै राप्रपा हाबी भएपछि पूर्व पञ्चहरूले नेपालमा राज संस्था स्थापना गर्न सक्दैन, धर्मको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि राजतन्त्र किन फाल्यो त? कसको पालामा गयो धर्म? कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियल न्यू क्लथ बनाइदिए पञ्चहरूले। त्यस कारणले अब अहिले हामीले पोखराबाट श्री 5 ज्ञानेन्द्रलाई बटुकहरूद्वारा दही चामलको अक्षता लगाएर, दुबोको माला लगाएर, गिठादारको ठेकीमा गाईको दहीको सगुन दिएर, मालभोग केराको सगुन दिएर, झलरी छाता ओढाएर, छाता भनेको सार्वभौम सत्ताको प्रतीक हो। योगी नारायणले के भन्नुभयो? छाता ओढ्नेले आफ्नो छाता आफूले गतिलोसँग ओढ्नुपर्छ भने। छाता ओढाएरै हामीले स्वागत गऱ्यौँ, छाता ओढाएर चाहिँ उहाँलाई सगुन दियौँ। यहाँ मान्छे ओहिरिए, यहाँ उहिले भन्छ मैले ल्याएको, उसले मान्छे ल्याएको, उहिले भन्छ मैले ल्याएको, कसले ल्याएको त तपाईँहरूलाई थाहा होला त्यो कुरा।
त्यहाँ त देखियो, प्रत्यक्ष रूपमा देखियो, स्वतः स्रोत रूपमा आएका मान्छेहरू।
कुरा सुन्नुहोस् न, कुरा सुन्नु। 25% व्यक्ति पार्टीले ल्याएको, समूहले ल्याएको। 75% व्यक्तिमा आधा चाहिँ नि अहिलेको व्यवस्थाबाट रुष्ट भएका कम्युनिस्ट काङ्ग्रेसहरू, 50% चाहिँ नि राजाप्रति श्रद्धा विश्वासपूर्वक नैसर्गिक भावना, निशर्त भावनाले आएका भनेपछि त्यो 75%को सम्बोधन भयो त हिजोको पत्रकार सम्मेलनमा? भएन। भने त्यो 75%लाई जसले हाँक्न सक्छ, यो नेपाल प्राज्ञिक मञ्चले हाँक्छ त्यो 75%लाई। त्यस कारणले अब हिजोको जुन कार्यान्वयन त हिजै तुइयो, संयोजक पो नवराज सुवेदी भयो त, आन्दोलनको संयोजकको त धवल शमशेर। हिजो यही ड्यासमा उभिएर दुर्गा प्रसादले 15 गते आन्दोलन गर्ने, ल धवल दाई आउनु, ल रविन्द्रजी आउनुहोस् भने, त्यो दुर्गा प्रसादको दायित्व हो। दुर्गा प्रसाद एउटा सदस्य हो। आन्दोलनको घोषणा त धवल शमशेरले गर्नुपर्ने, शर्त त हिजै तोडियो, त्यो काम लाग्दैन त्यो समिति,
जनताले पनि यही प्रश्न गरिरहेका छन्, जुन समिति बन्यो,
काम लाग्दैन समिति। तर हेर्नुहोस्, मैले भने नि, मलाई चाहिँ नि निर्देशक समितिको प्रमुख सल्लाहकार भनेको म चाहिँ त्यसलाई सम्मान गर्छु, तर नवराज सुवेदीको संयोजकत्वमा भएको जुन समिति हो तुइयो भने नेपाल प्राज्ञिक मञ्चले अब हाँक्छ।
जनताले चाहिँ त्यही प्रश्न गरिरहेका छन्, जुन बन्यो, त्यो समितिमा चाहिँ आन्दोलनमा जाने भनेको युवा हुन्। युवालाई ऊर्जा दिलाउन सक्ने एउटा दुर्गा प्रसाई मात्रै देखियो, अरू त्यसमा देखिएन। र ऊर्जा युवाहरूलाई दिन सकेन भने आन्दोलन सफल हुँदैन भनेर त्यसलाई विश्लेषकले भनिरहेका छन्।
त्यो कुरो पक्का हो।
अब ऊर्जा कसरी दिने त? तपाईँ कसरी सल्लाह दिनुहुन्छ त्यो समिति त्यो जुन समिति बनेको छ?
होइन, मैले अघि नै भने पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा चाहिँ गद्दी चढेको, उजिर सिंह थापा कप्तान कर्नेल। मैले भने नि त अघि नै, हामी त उपदेश दिने हो बाबा, हो यसो गर भने तपाईँहरूले धान्ने हो। त्यसो भएर पो तपाईँहरूले ऊर्जा लिन आउनुहोस्। 19 गते गोर्खा भनेको छु त मैले, ऊर्जा लिन आउनुहोस् गोर्खामा, अनि धान्ने हो।
सिद्धियो? ल धन्यवाद।
ल
अन्तिम प्रश्न एउटा मेरो।
गुरु, म यसैमा एउटा प्रश्न थपेँ यहाँलाई।
भन्नुहोस् भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस् न।
यो तपाईँहरूको प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्र भनेर तपाईँहरूलाई संज्ञा दिँदै पूर्ण समानुपातिक समाजवादी मोर्चाले चारवटा मोर्चाहरूले, माओवादी लगायत चारवटा मोर्चाले चाहिँ 15 गते एउटा वृहत आन्दोलन राखेका छन्। अस्तिको फागुन 25 गतेको त्यो मासलाई चाहिँ टार्गेट गरेर के भन्नुहुन्छ त्यो विषयमा?
अब अहिले जसले चाहिँ नि पनि आफ्नो अभिमत राख्न पाउने, सभा सम्मेलन गर्न पाउने र त्यो 15 गतेको चाहिँ नि 3वटा दल काङ्ग्रेस, एमाले, माओवादीकोमा अहिलेको निषेधित आज्ञा चाहिँ तोडिन्छ कि त्यो राख्छ? सबभन्दा पहिले त्यो प्रश्न ऊ कानुनी विदहरूले सोध्नुपर्छ त्यो कुरा। अहिले त निषेधित क्षेत्र भनेको छ नि त, आफ्नो लागि चाहिँ निषेधित क्षेत्र तोड्ने, अरूको लागि निषेधित क्षेत्र, यो गणतन्त्र हुन्छ? यो एउटा कुरो। त्यो आन्दोलन गर्न पाउँछ, भाषण गर्न पनि पाउँछ, जे गर्न पनि पाउँछ। तर अब अहिलेको चाहिँ नि तपाईँहरू विभिन्न मन्दिरमा जानुभएको छ, कुखुराको बलि दिन्छ, टाउको पुजारीले राख्छ, कुखुरा भाले त फालिदिन्छ, भाले पोथी उफ्रन्छ नि बेतोडसँग। र अब अहिले विश्व के भएको छ त? डोनाल्ड ट्रम्पको जुन घोषणा 2 महिना भएको छैन, 25 गतेको यहाँको जनलहर देखेपछि इन्डिया टिभीले 27 गते रञ्जित रे र सुदीप सिंहसँग अन्तर्वार्ता लिएको छ भने नेपालका राजाले नेपालमा भारतको रलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई फालेको भन्छ रञ्जित रेले। अनि सुदीप सिंह के भन्छ? भारतमा माओवादीको नेतालाई पालेर अनि चाहिँ नेपालमा माओवादीको आन्दोलन गरेको भन्छ सुदीप सिंहले। भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर नारा लाउँथे नि त कम्युनिस्टहरूले। अहिलेको व्यवस्था त भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ भने यो नक्कली कुरा हो यो। तर अब भारतले नाकाबन्दी लगाइदियो भने के गर्ने बाबै, अमेरिकाले अनुदान दिएन भने के गर्ने बाबै भन्ने। र मान्छे त्यस्तैकै बडा हुँदैन। किल्ला काँडको लडाइँमा लडेर जाँदाखेरि कमान्ड चाहिँ नि चौतारी बमशाहको थियो। लडाइँको मोहडामा लड्ने अमरसिंह थापा अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका स्केल अनुसार हुस्की ब्रान्डी। यता कहाँ खान पाउनु भात? खट्टे भुटेर खाएको छ, खट्टे भुट्ने फुर्सद पनि छैन, काँचो चामल बोकाएको छ, किम्बुको पात चपाएर अमिलो र पिरोको, अमिलो र नुनिलोको छुद्दे मेटेको छ। त्यहाँको मासु र भात गोर्खालीले देखेको छ। अङ्ग्रेजले अमरसिंह थापालाई तँलाई हामी गढवाल र कुमाउँको राजा बनाउँछ, हामीसँग मिल्न आइज भन्दाखेरि म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भन्यो। म बाघ भनेन उसले, किन बाघ त यहाँ राजा छन्, राजाको मर्यादा राखिदियो। त्यस कारणले भारतले नाकाबन्दी लाउँदैमा अमेरिकाले चाहिँ नि अनुदान नदिनैमा नेपाल भोको बस्दैन। उहिले भोटमा नुन लिन गएको थियो अरे क्या यहाँको नेपालीहरू, नुन त भोटबाट आउने, अनि चामल साट्दाखेरि भोटेले नुन दिएन, तैँले नुन नदिएर कि त हामी चाहिँ भक्यामलोसँग चाहिँ भात खान्छौँ भन्दाखेरि त हाम्रो के कुरो के छ, त्यहाँ निबुवा छोडाइराखेको छ, त्यसको चाहिँ मुख रसाएन भने त्यो मान्छे मर्छ भने। अनि तैँले चाहिँ नुन नदिएर के भयो त, हामी भक्याम्लोसँग भात खान्छौँ भन्दाखेरि भोटेको रस मुख रसायो, यो के रहेछ त यो नुन दिए भने। गोर्खाली भनेको काँचो दुई ढुङ्गा बिचको तरुल भनेको छ, कसरी अस्तित्व जोगाउँछ, त्यहाँ खाने भोको मर्दैन।
हाम्रा खेतबारीहरू बाँझा छन्, त्यस कारणले भारतले चाहिँ नाकाबन्दी लगाइदेला कि भनेर पिर गर्न पर्दैन। अब यो चाहिँ बिखम ज्वरो भन्थे उहिले उहिले, अहिले टाइफाइड भन्छ। टाइफाइडको ज्वरोले बेसुरमा के बराबर आउँछ, के बराबर आउँछ, त्यसो हो। त्यस कारणले चाहिँ नि हामी राष्ट्रको लागि सबै समाहित भएर अगाडि बढौँ। अब ऊर्जा प्राप्त गर्नुहोस्, 18 गते गोर्खा आउनुहोस्, 20 गते फर्कनुहोस्। तपाईँहरूको चाहिँ खानाको व्यवस्था नेपाल प्राज्ञिक मञ्चले गर्छ।